यो प्रोग्रामको अब खास गरेर अब भर्खरै हामीले चाहिँ प्रदेशका माननीय आदरणीय माननीय सदस्य यो मन्त्रीज्यूहरूको कुरा पनि हामीले चाहिँ सुन्यौँ। यो सडक भन्ने कुरो कस्तो रहेछ त भन्दाखेरि डेभलपमेन्टको लागि यो चाहिँ एउटा चाहिँ स्टार्टिङ पोइन्ट हो नि त। सडकै भएन भने चाहिँ के हुन्छ भन्दाखेरि मुभमेन्टमा यो कनेक्टिभिटीमा चाहिँ यसले चाहिँ अप्ठ्यारोपन ल्याउँछ। त्यही कारणले गर्दाखेरि यो चाहिँ जुन यो प्रोजेक्टको यो प्रोग्रामको चाहिँ जुन यो सडकलाई चाहिँ फोकसिङ गरेर चाहिँ गरेको छ, यसले खास गरेर अब भनौँ न हाम्रो चाहिँ पालिकाहरूमै यो चाहिँ स्थानीय पालिकाहरूमा नै यो चाहिँ कार्य यो पालिकाहरूको भवनसम्म चाहिँ पुग्नको लागि पनि बाटोहरू चाहिँ राम्रोसँग चाहिँ नबनेको, त्यसलाई चाहिँ बनाउनुको लागि यो PLRIP यो चाहिँ जुन प्रोग्रामले त्यसलाई चाहिँ जोड दिएको छ, यो अत्यन्तै राम्रो कुरा हो। र खास गरेर बाटै भएन भने त के हुन्छ त भन्दाखेरि गाउँपालिका नगरपालिकामा पनि यो चाहिँ जुन सेवा ग्राहीहरूलाई त अप्ठ्यारो हुने भयो नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ अब सकेसम्म चाँडो यो चाहिँ टाइमली यो चाहिँ बनाउनतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्नेमा चाहिँ म चाहिँ जोड चाहिँ दिन चाहिँ चाहन्छु। अर्को कुरा अब खास गरेर पोलिटिकली त मैले भनिहालेँ, यो सङ्घीयतालाई स्पिरिट अनुसार यो प्रोग्रामले चाहिँ एउटा चाहिँ मूर्त रूप दिनको लागि यो इक्जाम्पलको रूपमा यो प्रोग्राम चाहिँ रहनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र अर्को कुरा अब खास गरेर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो बाटो बनाउँदाखेरिको यो रिसेन्टली हामीले चाहिँ देखिरहेका छौँ, यो चाहिँ जुन भनौँ न अब चाहिँ यो गाउँपालिकाहरूमा पालिकाहरूमा यो चाहिँ जुन हामीले चाहिँ बाटो जुन बनाइरहेका छौँ त्यसको चाहिँ यो चाहिँ क्लाइमेटिक यो जुन इम्प्याक्टहरू हो त्यो चाहिँ हामीले चाहिँ देखिरहेको छु। यो चाहिँ भूक्षय हुनेदेखि लिएर सबै कुराहरू यो चाहिँ के छ भन्दाखेरि बाटो खालि चाहिँ बाटो कोर्दैमा चाहिँ त्यो समाधान होइन भन्ने कुरा त रिसेन्टली यो जुन ल्यान्डस्लाइड्सहरू भइरहेको छ, फ्लड भइरहेको छ, त्यसले चाहिँ देखाएको छ। त्यो कारणले गर्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ वातावरण मैत्री, यो चाहिँ के छ भने प्रकृति मैत्री, यो चाहिँ के छ भन्दाखेरि प्रविधिहरू चाहिँ प्रयोग गरेर बाटोहरू चाहिँ निर्माण गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने, र त्यसमा पनि अब हाम्रो चाहिँ यो चाहिँ देशको चाहिँ जुन बनावटै छ भू बनावट, त्यसमा चाहिँ यसमा चाहिँ अलिक बढी नै अब हामीले चाहिँ फोकसिङ गर्नुपर्छ भन्ने मलाई लागेको छ। हतार गरेर खालि मिसिन मात्रै युज गर्ने, ब्लास्ट गर्ने मात्रै हुँदैन। अब हामीले चाहिँ के छ भन्दाखेरि बाटोको चाहिँ सस्टेनेबिलिटीको लागि पनि त याद गर्नु पऱ्यो नि त, यो दिगो पनि त हुनु पऱ्यो नि। बाटो केही खन्यो, खनेर चाहिँ केही समयपछि चाहिँ त्यो चाहिँ वाइप आउट भयो भने त्यसको के मतलब हो? त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति हामीले चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, यो नेचर फ्रेन्डली र चाहिँ लेबर इन्टेन्सिभ जुन यसमा चाहिँ छ, यो अत्यन्तै नेपालको यो चाहिँ सन्दर्भमा यो चाहिँ एकदमै राम्रो चाहिँ प्रोग्राम जस्तो हो भन्ने मलाई लागेको छ।